पर्सी नेटवर्क हेर्न कै लागी।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। 1500 पनि लागेन त्यसलाई खर्च रेकर्ड गर्नको लागि, फोकटको गीत हो। तर त्यसले चाहिँ लाखौँ रुपियाँका एल्बमभन्दा राम्रो मलाई चाहिँ क्रेडिट दियो।
Clear cut.
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ यो क्लियर कट। क्लियर कटको अगाडि हुनुहुन्छ गैरे सुरेस। मर्ने कसैलाई रहर हुँदैन, यस्तो राम्रो सिर्जना गर्ने मान्छे कहाँ हराइरहनु भएको छ? पहिलो प्रश्न यही हो।
म हराएको त छैन अहिले, सिर्जनाहरू भइरहेका छन्, तर ती सिर्जनाहरू मार्केटमा आइरहेका छैनन् अहिले। म केही समयको लागि हाल यहाँ छैन, बाहिर विदेशमा भएको हुनाले। अब म फर्किसकेपछि 1-1.5 महिनामा म फर्कन्छु, त्यसपछि एकदम सफिसियन्ट रूपमा मार्केटमा आउँछ।
विदेश किन जानुभएको तपाईँ?
यो युएन अन्तर्गतको मिसनमा म सशस्त्र प्रहरी बलको प्रतिनिधित्व गरेर विदेश गएको हो।
तपाईँ भनेपछि शान्ति सुरक्षामा खटिनु भएको,
युएन मिसन भन्नाले जहाँ पनि युद्धग्रस्त देशहरू हुन्छ त्यहाँ युएनले आफ्नो ट्रुप्सहरू पठाउँछ, त्यसमा नेपालबाट म गएको हो।
अनि तपाईँ त्यहाँनिर काम गरिरहनु भएको होइन, त्यहाँ मिसनमा गइरहनु भएको मान्छेले कि सिर्जना ल्याउनै नहुने हो र?
त्यस्तो त कहाँ हो र, मैले त सिर्जना ल्याउँदै विधामा रेकर्ड गर्दै राखेको छु, तर त्यो चाहिँ एउटा प्याकेजको रूपमा, एल्बमको रूपमा मार्केटमा आउन केही समय लाग्छ। सम्भवतः यो सालको अन्तिमदेखि मेरो 6वटा एल्बम हरेक 2-2 महिनामा अर्को सालको लागि पुरा प्याकेज मसँग रेडी छ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको कुनै प्रहर हुँदैन। यस्तो सिर्जना गर्ने मान्छेले यो च्याट्ट छोड्दाखेरि चाहिँ नि दर्शक श्रोताहरूलाई चाहिँ अलिकति त्यो के हुन्छ नि, अलिकति एक किसिमको बानी पारेर अनि छुटाइदिँदाखेरि अलिकति ऊ लाग्दैन, पाप लाग्दैन?
त्यस्तो त किन हुन्थ्यो र, त्यो आफैलाई पनि घाटा हो होइन। अनि दर्शक श्रोताहरूले यसरी माया गरेर गैरे सुरेस बनाइरहनु भएको छ भने म त किन माया मार्छु र। तर यो चाहिँ कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ 2-2 महिनामा, 1-1 महिनामा, 3-3 महिनामा सिर्जना बजारमा आउँछ भने कहिले चाहिँ समय लाग्छ। अहिले चाहिँ समय लागिरहेको हो, तर सिर्जना कम भएको चाहिँ होइन।
तपाईँको यो मर्ने कसैलाई रहर हुँदैन, डाक्टर कृष्णहरि बरालको शब्द, यो कसरी जन्मेको थियो? यो यसको सङ्गीत कसरी जन्मेको थियो? अलिकति क्लियर कट गरिदिनु न।
म त्यति बेला महोत्तरीमा थिएँ, अनि त्यहाँ एकजना पवन खरेल अहिले चाहिँ डिआइजी भइसक्नु भयो क्यारे, एसपी साहब हुनुहुन्थ्यो। उहाँले एउटा गीत गरिदेऊ न मेरो लागि भन्नुभएको थियो। अनि मैले बराल सरलाई फोन गरेर एउटा राम्रो गीत गजल चाहियो भनेपछि उहाँले त्यो टिपाउनु भएको थियो। खासमा त्यो गीत चाहिँ उहाँको लागि बनाइएको थियो। पछि के के भयो उहाँले गाउनु भएन, कन्टिन्युटी पनि भएन। अनि पछि विकास आचार्य सरले फिल्ममा चाहिँ एउटा गजल गीत चाहियो भन्नुभयो, अनि हामीले त्यो गीत सुनाएको साह्रै रुचाउनु भयो। त्यसपछि फिल्मको कथा अनुसार अरू अन्तराहरू लेखेर गरे हो। त्यो बनेको अर्कैको लागेको थियो, तर चाहिँ लास्टमा गएर फिल्ममा बन्यो, बस्यो। अनि गाउने पनि प्रेम परियार भाइले आफ्नो साङ्गीतिक क्यारियरको पहिलो गीत त्यही गीत गाएको हो। अनि पछि स्वरूप राज दाइले र रजिना रिमालले पनि गाउनुभयो। स्वरूप दाइले सुरुमा फर्स्टमा गाएर अनि त्यो भाइले चाहिँ सेकेन्डमा गाएको, अनि पछि रजिनाले गाएको।
त्यो गुनगुनाउँदाखेरि कस्तो थियो त्यो? तपाईँले सुरुमा सबैभन्दा सुरुमा त्यो शब्द भेट्नुभयो कृष्णहरि बरालको, त्यसलाई गुनगुनाउँदा चाहिँ कस्तो बनाएको थियो, कस्तो कस्तो गुनगुनाउनु भएको थियो सुरुमै? कि के
अनि अहिले जस्तो छ त्यही नै हो। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। सेम नै हो,
यसमा कुनै पनि उतार चढाव के
कुनै पनि मोडिफाई छैन। तर पछि अन्तरामा गइसकेपछि चाहिँ सरले चाहिँ शब्दहरू चेन्ज गर्नुभयो। पहिला मार्ने सबै चिज जहर हुँदैन भन्ने टाइपको शब्दहरू थियो, पछि चाहिँ फिल्मको स्टोरीलाई सधैँ सजिलो सफर हुँदैन, कुन निप्छ कहिले ठहर हुँदैन टाइपको आयो होइन। त्यसले उत्कृष्ट पनि बनायो र अल्टिमेटली गैरे सुरेशको लागि एउटा अमूल्य खजाना पनि जन्म भएर आयो।
सायद गैरे सुरेशलाई चिनाउने कुनै एउटा सिर्जना छ भनेदेखि मर्ने कसैलाई रहर भन्यो भने पुग्छ होला।
त्यो छ। अनि त्योभन्दा पहिला यहाँ देशको चाहिँ चिन्ता, त्योभन्दा पनि
यो यहाँ देशको छ चिन्ताको पनि कुराकानी गरौँ। यो चाहिँ यो सिर्जना कसरी भएको थियो? यो यहाँ देशको छ चिन्ता भन्ने चाहिँ कसरी यो क्रिएट भएको थियो? यसलाई अलिकति
त्यति बेला युद्धकै बेला थियो, म पर्वतमा थिएँ। त्यस दिन सायद एम्बुस परेको थियो होला होइन, त्यति बेला युद्धको टाइम थियो, भर्खर त्यस्तै के भइरहेको थियो, एम्बुस के परिरहेको थियो, लडाइँकै माहौल थियो। फर्केर ब्यारेक आएका थियौँ, ब्यारेकमा आएर टेन्सन भइरहेको थियो, को घाइते भइरहेको थियो। यताबाट बराल सरले फोन गर्नुभयो, सङ्गीतकारज्यू कहाँ हुनुहुन्छ के छ, मैले आज एउटा गीत लेखेको छु भनेको। अनि मैले कहाँ यहाँ यत्रो टेन्सन भइरहेछ, तपाईँ गीतको पछि लगाइरहनु भएको छ, म भदौमा आउँछु त्यति बेला गरौँला, त्यो छोडौँ हुँदैन भने म एकदम एग्रेसिभ मुडमै थिएँ। अनि उहाँले फोन राख्नुभयो, मैले पनि राखेँ। अनि त्यति कुरा सक्यो। फेरि साँझ फोन गर्नुभयो, तपाईँले बिहान यसो भन्नुभयो, मलाई कस्तो भयो, अब तपाईँले यसो भनेपछि मैले एउटा लेखेको छु भन्नुभयो, अब त सुन्नै पऱ्यो भनेर। अनि त्यसो सुनेको, अनि उहाँले सुनाउनु भयो, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हो कि नबुझ्ने जस्तै भन्छौ। यस्तो मन पऱ्यो त 5 मिनटमै सङ्गीत भएको गीत हो। त्यसपछि चाहिँ गजल हो।
तपाईँ ब्यारेकमै बसेर सिर्जना गर्नुभएको?
हजुर, ब्यारेकमै थिएँ अनि मैले सामान्य गुनगुनाइरहेको थिएँ। त्यसपछि यसलाई फाइनल काठमाडौँ आएर गर्नुपर्छ भनेर मलाई भदौको महिना त्यो पनि थाहा छ, सरको घर बल्खुमा गएँ कुमारी क्लबमा, अनि हार्मोनियममा विदिन 5 मिनट्स त्यो रेडी भएको, 1500 पनि लागेन त्यसलाई खर्च रेकर्ड गर्नको लागि। पहिला प्रदीपराज पाण्डे दाइलाई गाउन भन्यो, उहाँलाई मिलेन, अरू अरू गायकहरूलाई गाउन भन्यो मिलेन, लास्टमा दिपक लिम्बूलाई बोलायौँ। त्यो ट्र्याकको पनि पैसा परेको होइन, त्यसमा पैसा हालेको 400को तबला, 400को फ्लुट, अनि गिटार 400को हालियो कि हालेन भने फोकटको गीत हो। तर त्यसले चाहिँ लाखौँ रुपियाँका एल्बमभन्दा राम्रो मलाई चाहिँ क्रेडिट दियो।
तपाईँले सुरुमा त्यो गीतको शब्द पाएपछि कसरी गुनगुनाउनु भएको थियो?
त्यही हो जस्तो नै छ। अब मैले गाएर
यसमा कुनै करेक्सन?
भन्नाले त्यो मेरो चाहिँ कस्तो एउटा के छ भने सुरुमा तपाईँले मलाई यो 3वटा ट्युन गर्नुहोस् न भन्यो भने म सक्दिनँ कि, त्यो आफ्नो आफ्नो नेचर हो, सकिएला तर नेचुरल्ली आउँदैन कि। सुरुमा त्यही यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, यही नै हो। एउटा प्रेमीले प्रेमिकालाई अथवा श्रीमानले श्रीमतीलाई एउटा कन्भिन्स गरिरहेछ, यो टाइम चाहिँ देशको लागि हो। त्यति बेला समय पनि त्यस्तै थियो, युद्ध चलिरहेको थियो, अनि शान्तिवार्तामा आउने कुरा थियो, एक पक्षले अर्को पक्ष, भनौँ न देशको विकराल स्थितिमा ठ्याक्कै मान्छे दिनौँ मरिरहेको थियो, थानकोट आक्रमण भइरहेको थियो, कता भइरहेको थियो होइन, ठ्याक्कै त्यही बेलामा आइदियो, त्यो क्लिक भइहाल्यो कि।
तपाईँको माइलस्टोन गीतहरू जुन जति पनि छन् तपाईँलाई हिट बनाएको गीतहरू डाक्टर कृष्ण हरि बरालको शब्दमा छ, के छ, के कनेक्सन हो तपाईँहरूको बिचमा?
त्यो ग्रह मिल्या भन्छ नि, ग्रह मिल्या हो, त्यस्तो होइन। माधव ढकालको शब्दमा तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देउदेखि लिएर अरू टन्नै गीतहरू छन् चलेका मेरा होइन। तर चाहिँ कस्तो भने यो बराल सर अघिल्लो पुस्तादेखि म पछिल्लो पुस्तासम्म काम गरेका मान्छे भयो, मसम्म आएर काम गर्नुभयो भनेपछि उहाँको अनुभवदेखि लिएर मेरो अनुभव पनि मिसियो। त्यसले गर्दा एउटा त्यो छुट्टै मिठास आउने भएर पनि हो कि। फेरि अब गजलमा PhD गर्नुभएको मान्छे, नेपालमा साहित्य खानुभएको भनौँ न, उहाँ चाहिँ मलाई सस्ता जस्तो लाग्छ व्यक्तिभन्दा पनि। त्यही भएर पनि त्यसले गर्दाखेरि पनि राम्रो भयो कि। कतिपय ठाउँमा त यो सङ्गीत भयो भने यसरी गर्नुहोस् भनेर उल्टै मलाई सङ्गीत सिकाइदिनुहुन्छ, अनि यसो हेर्छु राम्रो पनि हुन्छ, अनि त्यो राम्रै हुन्छ।
कतै तपाईँको पारिवारिक सम्बन्धको कारणले पनि हो कि?
त्यो त डेफिनेटली हो नि,
के त्यसो भए गैरे सुरेशलाई चाहिँ एउटा सङ्गीतकार, एउटा राम्रो सङ्गीतकार भन्नमा डाक्टर कृष्ण हरि बरालको ठुलै साथ छ, हात छ?
ठुलै होइन, सबभन्दा सबै हातै उहाँको छ। किनभने सुरुमा बिम्ब गर्दादेखि लिएर अहिलेसम्म अरूको पनि, अरूले पनि माया गर्नुभएको छ, सबैको गरेको छु। तर गैरे सुरेस भएर उभिनको लागि उहाँले जुन मलाई योगदान दिनुभएको छ त्यो त गैरे सुरेस भयो कि डाक्टर कृष्ण बराल भएर हो, नत्र भने हुँदै हुँदैन। यो कुरा लुकाउनु पर्ने आवश्यकतै छैन र यो मेरो लागि गर्वको कुरा पनि हो जस्तो लाग्छ। एउटा ठुलो रुखको छायामा उभिएर शीतलता ताप्नु र बाहिर घाममा लखर लखर हिँड्नुमा त शीतलमा बस्नु नै आफूलाई गर्व लाग्छ होइन। त्यो म त ठुलो छाता मुनि छु, सबै क्रेडिट उहाँलाई नै जान्छ।
ससुरा र ज्वाइँको सम्बन्ध धेरैलाई थाहा छ कि छैन होला?
नहुन पनि सक्छ, हुन पनि सक्छ, तर पहिला हामी चाहिँ सङ्गीतकार र गीतकार हो, पछि चाहिँ हामी उहाँले मेरो ससुरा हुनुहुन्छ, म ज्वाइँ भएँ, तर स्टिल we are गीतकार एन्ड सङ्गीतकार
पहिला गीतकार, त्यसपछि पछाडि तपाईँ ज्वाइँ हुनुभयो।
ज्वाइँ भए।
कसरी आँट गर्नुभयो उहाँको छोरी बिहे गर्छु भनेर?
यस्तो हुन्छ नि त, उहाँको छोरीको पनि बिहे गर्ने बेला भएको थियो, मेरो पनि बिहे गर्ने बेला भयो, कुरा चल्यो, हुन्छ भन्ने कुरा भयो, बिहे भयो। बिहा हुने उमेर भएकाको बिहा हुने त हो नि।
कहिले फर्किनुहुन्छ सुडान अब?
अब म मङ्सिर 4 गते फर्कन्छु, 4 गते।
त्यसपछि कहिले आउनुहुन्छ नेपाल?
पुस 4 गते
पुस 4 गते आउनुहुन्छ। सिर्जनाहरू त्यसपछि हामी सुन्न सक्छौँ। त्यसपछि गैरे सुरेशको
जति पनि सुन्न सक्छौँ। यहाँहरूले यसरी माया गरिरहनु भएको छ, किन आएन भनेर गाली गरिरहनु भएको छ, झकझकाइरहनु भएको छ, डेफिनेटली आइहाल्छ।
के भन्न चाहनुहुन्छ? मर्ने कसैलाई रहर हुँदैन, त्यस्तो सिर्जना गर्ने एउटा सङ्गीतकार अलिक आफ्टर लङ टाइम होला। हामी फर्स्ट नेटवर्कमाबाट हेर्दैछौँ।
हजुर,
धेरैले चाहिँ अब गैरे सुरेस भन्ने नाम चिन्ने होला, मान्छे चाहिँ ठ्याक्कै नचिनेर होला होइन, अथवा सर्कलमा चिन्ने होला। आज चाहिँ ठ्याक्कै गैरे सुरेस यो सर्जक सङ्गीतकार अगाडि हुनुहुन्छ, क्लियर कट केही क्वेसनहरूको क्लियर कट गरिदिनु भयो, केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब यहाँहरूले अहिलेसम्म गैरे सुरेस भनेर मलाई जसरी माया गरिरहनु भएको छ त्यसै गरी आइन्दा दिनमा पनि माया गरिदिनु होला। म आफ्नो कर्म गरिरहनेछु। अब यदि बाइचान्स गरिनँ भने पनि यहाँहरू जस्ता मिडियाकर्मी हुनुहुन्छ, मलाई झकझकाइहाल्नुहुन्छ। यहाँहरूको मायाको सधैँ आभारी छु। राम्रो गर्दा स्याबासी र बाइचान्स नराम्रो गऱ्यो भने गाली म दुवै एक्सेप्ट गर्नेछु। यहाँहरूले नै बनाउनु भएको गैरे सुरेस यहाँहरूकै हातमा छ, त्यसको लागि म धेरै धेरै आभारी पनि छु।
Thank you so much.
Thank you so much.
Farsi network हेर्न कै लागि।